दुईजनालाई बोलाएर यहीँ कारबाही गर्ने हो कि?
कस्तो झगडा परेको भन्नाले?
खोइ राति झगडा गरेछन् अस्ति।
को को?
मेरो भाइ र तपाईँको हस्बेन्ड केटीको न्युमा।
केटीको न्युमा रे?
को केटी रहेछ कुनि?
हजुरको भाइ को हो र?
विक्रम।
कतारमा हुनुहुन्छ अरे क्या।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी मनसँग मन जोड्नको लागि यति बेला दमौली आइसकेको छौँ। दमौलीको भातगाउँमा छौँ। अनि यो चाहिँ बाहिरबाट पठाउनु भएको हस्बेन्डले आज परेको आफ्नो वाइफको बर्थडेको लागि पठाउनु भएको सरप्राइजको प्याकेज लिएर आएका छौँ। यो प्याकेज लिएर आउँदाखेरि यहाँको स्टोरी, यहाँको मुमेन्ट्स हामीले कस्तो कैद गर्न सक्छौँ र स्टोरी के हुन्छ यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म तपाईँले हेर्नुपर्ने नै हुन्छ। साथै तपाईँ नेपालभरि नै सरप्राइज दिन चाहनुहुन्छ, आफ्नो परिवारलाई हाम्रो यो सरप्राइज प्याकेजको माध्यमबाट खुसी दिलाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp ayush.station, Insta Ayush station, फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। हामी भातगाउँ आइसकेको छौँ। अनि उहाँ बाहिरबाट चाहिँ उहाँले चाहिँ बहिनीको नम्बर दिनुभएको थियो, बहिनीको नम्बर फोन लागेको छैन होइन। अनि त्यसपछि गएर अब वाइफलाई चाहिँ डाइरेक्ट कल नगरौँ भन्ने हाम्रो टार्गेट हो होइन। अनि जसले सरप्राइज पठाउनु भएको छ उहाँले फोन उठाउनु भएको छैन, गाह्रो परिरहेको छ। तर कसो यहाँ आएर चाहिँ यताउता फोटोसोटो यताउता ट्याक्क देखाएर चाहिँ घर पत्ता लगाउने प्रयासमा चाहिँ हामी जारी नै छौँ, तर गाह्रो भइरहेको छ। अब हेरौँ, एकछिनमा हामी ट्याक्क घर पत्ता लगाउँछौँ, त्यहाँ गएर झ्याम्म सरप्राइज दिन्छौँ, मुमेन्ट्स क्याप्चर गर्छौँ अनि हामी तपाईँलाई देखाउँछौँ अब उहाँको रियाक्सन कस्तो आउँछ होइन। अब हामी यत्रो दुःख गरेर कहाँ कहाँ पुगेको हुन्छ होइन, रियाक्सन बवाल आओस् भन्ने त हामी त्यो चाहन्छौँ न अवश्य नै होइन। अब हेरौँ हाम्रो कथा वस्तुले कस्तो रूप लिन्छ होइन, अनि त्यो अनुसारले चाहिँ बल्ल हामी आकलन गर्न सक्छौँ मोमेन्ट्स भ्राम्म हुन्छ अथवा के हुन्छ त्यो हामी तपाईँलाई देखाउँछौँ आजको सरप्राइजमा। यो हस्बेन्डले पठाउनु भएको सरप्राइजको प्याकेज वाइफको लागि लिएर अब हामी भातगाउँ डुल्छौँ, खोज्छौँ अनि झड्याम्म पड्काउँछौँ सरप्राइज। यो सकेर हामी सिधै लाग्छौँ इलामतिर, अनि इलाममा गएर फेरि अर्को मुमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ। आज पालो भातगाउँको। भातगाउँ दुई पत्ता तल्ले खोजिरहेछ, डुलिरहेछन्। अब लर्ड बुद्ध बोर्डिङ स्कुलनिर जाँदैछौँ हामी। फोन नै उठाइदिनु लागेन हौ, अनि फेरि मान्छेले नि फोन उठाउनु भएन यहाँ त। ओहो नि। ल अब लर्ड बुद्ध बोर्डिङ स्कुल खोज्दैछौँ हामी, जाँदैछौँ मनसँग मन जोड्नको लागि। बल्ल उताबाट ट्याङ्ग म्यासेज बज्यो हजुर भनेर। अब एकछिन यसो उतातिरबाट कुरा गर्नु पर्यो, पत्ता लागिहाल्छ कि होइन। ल अब हामी जाँदैछौँ Lord Buddha boarding school Bhatgaun. बहिनी, लर्ड बुद्ध बोर्डिङ स्कुल कहाँनिर?
बहिनी,
सिधै
Thank you.
यता। हस्, thank you.
Thank you.
ल सोधिम के अरे अब। ल कथा अनुसारले अब यहाँ भातगाउँ डुलियो, बहिनी भेटियो। यहाँ फोन लाउड स्पिकर गर्नु है, फोन गर्न लगाएको छु। ल बस्दै गर, मैले त्यहीँबाट गरेँ नि हुन्छ। अब हामी जान्छौँ। अब फोन उठेन उहाँले हान्दा पनि सिधै अब हामी जाँदैछौँ। अब हेरौँ अब रियाक्सन बर्थडे गर्लको के आउँछ। कि मन्दिरतिर पो जानुभयो उठेर?
खै आज सम्पर्कै छैन बिहानदेखि नै।
मन्दिर जान पनि सक्नुहुन्छ फेरि।
मन्दिर गए पनि फोन त रिसिभ गर्नुहुन्छ नि त।
त्यसो भए
घरै सुतिरहनु।
सुत्दै हुनुहुन्छ क्या?
बिदा छ नि त बाबु।
ए
के हो त?
हामी त 7 बजे नै आइपुगेको थियौँ यहाँ, तपाईँको फोन नलागेर।
अनि दाइले फेरि 8 बजीतिर आइपुग्नुहुन्छ होला भनेर म अब नानी ठुलो नानीको जाँच छ कि मेरो त अहिले इक्जाम छ, 9:30 बज्दै नै आउनुपर्छ।
ए
म फेरि घरतिर पकाउने यताउति गर्नु पऱ्यो, बच्चालाई खुवाउने।
हजुर हजुर,
तपाईँको यहाँको भ्याएर फेरि इलाम जाने हो हामी सबैजना।
जाँदैछौँ, हेरौँ मुभमेन्ट कस्तो गइदिन्छ। ल हामी आइपुग्यौँ अब लोकेसनमा।
यही गर, यही
कुन यो हो?
ल यहीँ रोक यत्तिकै गर, केही आउन्न नि त। अब हामी तयार छौँ। ल
बल्ल पोछा।
म त माथि पुग्छु होइन त, तलसम्म गर्दैछु अनि
अनि बाहिरै कुरा गरौँ होला भयो, तिमीलाई खोज्दा खोज्दा अब यहाँ घन्टौँ बितिसक्यो, बिहानै आएको
आउनु रे बाहिर, बाहिर आउनु रे, भित्रै आइदिनुहुन्छ
होइन।
बाहिर कुरा गर्ने भन्नुभयो दाइसँग कतारमा अरे कि दाइको दाइ अनि त्यहाँ झगडा परेर के के भयो भनेर अनि आउनुभएको अरे कि यहाँ
मलाई बहिनीको नम्बर दियो,
दाइले, अनि त्यही भएर
तपाईँको फोन त उठ्दै उठेन।
मेरो फोन माथि थियो, त्यही भएर।
अँ मेरो भाइसँग झगडा गरेछ, अब दुईजनालाई बोलाएर के गर्ने हो कि होइन। लाख 1.5 लाखको बिल आएछ होइन, अब दुईजनालाई बोलाएर यहीँ कारबाही गर्ने हो कि।
कस्तो झगडा परेको भन्नाले
खै राति झगडा गरेछन् अस्ति मेरो भाइ र तपाईँको हस्बेन्ड केटीको न्युमा।
को को केटीको न्युमा रे?
को केटी रहेछ कुनि?
हजुरको भाइ को हो र?
विक्रम।
है कतारमा हुनुहुन्छ अरे क्या।
हातै भाँच्दैछ। अब तपाईँको बुढाको धेरै केटाहरू थियो होला, अब दुईजनालाई बोलाएर यहीँ कानुनी रूपमा कारबाही गर्ने हो कि अब तपाईँले अब भरपाई गर्ने हो कि के हो?
माथि
उसको नम्बर दिएको थियो, अब एकचोटि तपाईँसँग सल्लाह गरौँ भनेर, नत्र दुईजनाले झिकाउनु पऱ्यो।
त्यस्तो केही नि भन्नुभएको थिएन त फेरि।
केटीको लागि झगडा गरेको कुरा भन्छ त आफ्नो बुढीलाई, कस्तो छ आनी बानी?
त्यस्तो त त्यस्तो कोहीसँग पनि त्यस्तो झगडा गर्ने बानी त छैन।
अनि केटीको लागि झगडा गरेपछि त्यस्तो भन्छ त तपाईँलाई? म केटीको लागि झगडा गरेँ बुढी भनेर तपाईँलाई भन्छ? हामी त बाध्य भएर यहाँ आएको कि हामीले पनि बोलाएर यहाँ हातखुट्टा भाँचिदिनु पऱ्यो।
त्यस्तो त खालको त होइन के अरे मान्छे त। अब
के गर्ने ल भन्नु? 1,37,000को बिल आएको छ।
उपचार गरेको
अँ अब तपाईँले बेहोर्नुहुन्छ भने यहीँबाट मिलाऊँ, होइन भने दुईजनालाई झिकाऊँ, त्यहाँभन्दा उपाय केही पनि छैन। हेर्नु के गर्ने हो?
त्यस्तो टाइपको छैन हौ मान्छे त, हुनु त्यत्रोसम्म।
ए आमा, साथीभाइको लैलैमा लागेपछि त्यस्तो टाइप र यस्तो टाइप भनेर हुन्छ, नत्र म उसलाई लिएर किन तपाईँ भठामा आएँ त नि, यति मात्रै भन्नु न।
अनि कसरी चिनेर हो त नि फेरि यता चाहिँ?
ऊ त अघि नै रोइरहेको थियो त्यहीँ।
एकचोटि सोध्छु नि त म के हो कसो, मलाई केही कुरा पनि थाहा छैन है, म त भर्खर आएको।
सोध्नु अब झिकाउने हो कि यहीँ मिल्ने हो भन्ने कुरा हो क्या तपाईँले डिसिजन दिनुपर्ने कुरा चाहिँ हामीलाई।
होइन, म फोन गर्छु उता के कसो रहेछ, अनि हजुरको नम्बर गर्नु।
झिकाउनु पऱ्यो भने झिकाउने कि मिल्ने कुरा हो के?
अब मिल्ने नि अब कुरा त
झिकाउने भयो झिकाउनु पऱ्यो, मिल्ने भयो मिल्नु पऱ्यो, मिल्ने कुरा गर्नु पऱ्यो होइन।
माथि
है। कतरमै केटीकै न्युमा अरे,
कतारमै केटीकै न्युमा, केटीकै न्युमा
अनि तपाईँको भाइ नि उही केटीसँग बोल्ने, ऊ पनि उही केटीसँग बोल्ने।
सायद त्यही होला। के गर्ने अब? यहीँ मिल्नुहुन्छ भने तपाईँ भरे सल्लाह गर्नुहोस्, म भोलि आउँला होइन। झिकाउने हो भने त्यो अनुसारले प्रोसेसमा जानु पऱ्यो, दुइटैले झिकाउनु पऱ्यो।
अँ, म सल्लाह गर्छु।
अब केटीसँग त हामीलाई मतलब भएन, हेर्नु हो कि होइन भन्नु न।
भएन, मतलब भएन त्यो त।
आफ्नै सिक्का खोटो छ त अरूलाई के दोष दिनु होइन, त्यस्तो हो।
अँ, म फोन गर्छु अनि हजुरको नम्बर।
नम्बर त म दिन्छु, बहिनी त अघि नै रोइरहेको थियो भाइजी,
कसको घर?
मलाई त अनि हजुरले कसरी थाहा पायो त?
मलाई उसको नम्बर दिएको के।
फोनै गरेर गयो भने
ए, म उ गर्छु अनि हजुरलाई नै फोन गर्छु नि त, उतै नम्बर भएपछि त
ईशाको घर?
अँ उहाँसँग मेरो नम्बर छ,
नानीसँग। अँ, म फोन गर्छु।
बिल चाहिँ लिइराख्नुहुन्छ।
होइन, बेलुकै भेटौँला नि त।
अनि बिल लिइराख्नुहोस्। तपाईँको बुढालाई त तपाईँले डिटेल्समा भन्नु पऱ्यो नि त, बिलै यसरी लिएर आएको छ 1,37,450को भनेर। बिल लिइराख्नुहोस्, कुरा गर्नुहोस्, भोलि म बिहान यति बेला आउँछु
फेरि माथि कोही छैन।
होइन? त्यही गरौँ त बहिनी, बिल दिउँ।
म त अब
त्यही हो, अब घर देखिहालेछु के अरे, बिल दिन्छु हेर्नु।
त्यही पनि तपाईँ अब सल्लाह गर्नु।
तपाईँ उता सल्लाह गर्नु। कता।
होइन, म गएर किन आउँछु? तपाईँको नम्बर किन पाउँछु त उहाँको?
Happy birthday to you.
Happy birthday to you, माइजू। झन्डै रोएन माइजू, झन्डै माइजू रोएन।
मेरो सातो गएर।
जन्मदिनको शुभकामना।
बिल कस्तो लाग्यो बिल?
त्यस्तो छँदै छैन।
बिल कस्तो लाग्यो बिल?
खतरा खतरा एक्टिङ गरिदिएको क्या फेरि, यसो आँसु पुछे जस्तो गरिदिएको।
खतरा एक्टिङ गर्नुभयो तपाईँले।
मेरो सातो गएर यहाँ म रुनु मन
ह्याप्पी बर्थडे भन माइजूलाई।
Thank you.
आज
अनि त्यस्तो मान्छे नै होइन।
होइन त नि, हामीलाई पनि थाहा छ नि होइन भनेर त।
अनि के झुकाउनु भएको त नि त्यही पनि।
सरप्राइज भनेको के हो त नि? अनि सरप्राइज पनि ए ल तपाईँको बुढाले पट
अर्कै एक्टिङ गर्ने भनेर फोन गरेको, फोनै उठाउनु न, तिनचोटि फोन गरेँ।
अनि अर्कै एक्टिङ गर्नलाई फोन हानेको नि हान्नु त, फोन उठाइदिएको भए त अर्कै कथा थियो अझै।
भान्जी हाँस्दै बसिले।
खोइ 1,37,450। आवाज आएन तपाईँको।
स्पिकर के?
हजुर ल।
के पनि एक्टिङ हो त नि त्यस्तो।
भएर।
को केटी हो भन्नु?
म त डरा त नि डलिनँ। को केटी हो र त्यस्तो हातै भाँच्न पर्ने?
मामा फेरि डराउनु, फेरि बर्थडेको दिन झगडा पर्ला होइन।
को केटी को केटी हो बिचरा, उहाँलाई के थाहा, केही थाहा छैन।
बिचरालाई त केही थाहा छैन।
तपाईँको साउन्डै आएन कि यार?
आएन आएको।
बल्ल आएछ। के अब कथा मैले बनाउने, उहाँलाई केटी के थाहा अब?
म त पता थिएँ नि त कसम।
पत्याउनु भएको थियो?
अनि त्यो त हजुरले सिरियस भएर बोल्नु भएको थियो अनि।
सिरियस हुने त यो मेरो कलै हो त, अनि के गर्ने त?
होइन, फोन चाहिँ नलिएर अर्कै गर्ने भनेको भने अब भाउजूको फोन उठेन, अनि त्यही भएर सिधै
फोन अर्कै गर्ने भनेको तपाईँको फोन उठेन के, कथा चेन्ज गरेको यहाँ आएपछि।
ए म फेरि तलै सफा गर्दै थिएँ अनि।
माथि माइजू नै हुनुहुन्छ, माथि किन जाने नि?
के भन्नुहुन्छ बुढालाई? ल भन्नु त दुई चार शब्द।
Thank you भन्नु।
ए भिडियोमा हेरेर भन्नु न, लाज लाग्छ।
मलाई त लाज लाग्छ।
ए
यी लाउनु समातिदिनु, भान्जी आउनु।
ल ह्याप्पी बर्थडे भान्जी, समाइदेऊ। आहा
आज भान्जीहरूले खाने हो सबै।
माइजू छिटो भन तिमीलाई, माइजूको बर्थडे हो।
कस्तो लाग्यो ल नराटी भन्नु त।
एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
यो सम्झना बुढाको माया बुढीको लागि।
सानो भान्जी पनि समात्नुहोस्।
अब घोप्ट्याइदिनु उयो लाग्दैन सानो।
ए
रातो है
ल हेर, ऊ गुडिया ल्याउँदै।
ल
फ्रेम ल्याउ त, म पढ्छु।
अँ मेरो सातो गयो नि। अनि
अब यो नले उसैले हो गएर।
ल हिजोको भन्दा आजको, आजको भन्दा भोलिको दिनको निकै फलदायी होस्। जिन्दगीमा जस्तोसुकै परिस्थिति आए पनि सजिलैसँग सामना गर्ने शक्ति प्रदान होस्। आफ्ना अनगिन्ती पाइलाहरू कतै विचलित नभएर सफलताको सिँढीलाई पछ्याउँदै जानु। दुःख कष्ट जिन्दगीमा कहिले भोग्न नपरोस्। सधैँ म तिम्रो साथमा छु। Many many happy returns of the day dear wife.
Happy birthday ल।
यो हजुरलाई केही त भनिदिनुहोस्।
म त भन्नै आउँदैन।
एकछिन गरेको भए रुनुहुन्थ्यो क्या है
सिकाउनु पर्यो क्या।
भान्जी न।
यो माइजूको ऊ हो, केही नै होइन अन्त, केही छैन नि त अन्त।
ल विष्णुजी
हजुर सर।
छोटो ठिक छ, छोटो मिठो चिटिक्कको है।
धन्यवादै हजुरलाई धन्यवाद।
तर्साइयो के अरे मजाले।
एकछिन पत्याउनु भएको थियो उहाँले।
मेरो सातो गएको हो र मुटु ढुकढुक भइरहेको छ नि।
फोन नम्बर छोडेर जानुहोस्, नझिकाम भयो यहीँ बिल तिरेर मिलाम्ला भन्दै हुनुहुन्थ्यो। उता कुटाकुट गरे हुन्छ तपाईँ। फेरि गर्नु होला फेरि साँच्चीकै, यो एउटा कथावस्तु मात्रै हो यो।
ल ल ल
ल ल हजुरलाई धन्यवाद। अब हजुर यतै इलाम जाने होला।
हजुर यतैबाट अब हामी इलाम।
जाने हो, जाने हो, हामी पनि जाने हो।
ल ल हजुरलाई धेरै धन्यवाद। फेरि फेरि भेट्दै गरौँ ल।
एकदम हस्,
किन नजाने? ह्याप्पी बर्थडे माइजूको अहिले होइन, दिदीको जान्छ।
पोखरातिर
एकदम हस् ल
बेला कल गर्छु हजुरलाई। हस् हजुर, धन्यवाद हजुर।
हस्। I love you भनिदिनु न फेरि, भन्नु न आफ्नो बुढालाई नभने कसलाई भन्ने हो र?
भन न फेरि कस्तो अहिले भन्नु भने अर्कोले भन्दैला फेरि।
अनि भनिहाल्नु नत्र त्यही हात भाँच्नेवालाले भन्दैला फेरि।
म त भन्दिनँ त।
ल भनिदिनु न फेरि
के भन्ने?
I love you
I love you बुढालाई।
ए भन्दिनँ, thank you,
भनिदिने।
अनि
I love you.
I love you बुढो।
यस्तो मिठो
ल ल यो हो चाहिएको हामीलाई।
सेम टु फेरि मेरो पनि त्यही हो भनिदिनु होला तपाईँ फेरि।
सेम मेरो पनि त्यही हो, त्यही हो।
ल हस् विष्णुजी, आफ्नो ख्याल गर्नु होला, विदेशमा हुनुहुन्छ होइन, यत्तिको माया गर्ने यत्तिको विश्वास गर्ने वाइफ पाउनु भएको छ, तपाईँ पनि भाग्यमानी है।
हस् हजुर।
अनि तपाईँलाई यतिको माया गर्ने हस्बेन्ड पाउनु भएको छ होइन।
हजुर
भौगोलिक नाताले दूरीले टाढा भए पनि होइन, भावनात्मक दृष्टिकोणले त सधैँ सँगै हुनुहुन्छ।
ल के ल
हजुर।
जन्मदिनको धेरै धेरै शुभकामना।
अब हजुर
डाइरेक्ट इलाम हजुर, इलाम अब हतारै छ, त्यो भएर चाहिँ ल
निस्किन्छ
हुन्छ, म पोखरातिर आएको बेला बसौँला, चिया खाउँला म कल गर्छु।
एकदम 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 है।
दसैँपछि।
अनि यो स्टोरी तपाईँलाई सुनाउँला।
यो स्टोरी अहिले भर्खरै गएर सुनाइदिइहाल्छु नि म।
ल हस् लाग्यो ल
हस् हजुर, हस्।
हस् ल।
जाऊँ न त माथि चिया खाएर।
होइन।
होइन जन्मदिनको धेरै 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 शुभकामना। बिल राम्रोसँग हेर्नु होला होइन, अनि कहिले के मिलाउने हो हिसाब किताब गर्नलाई बोलाउनु होला।
हामी भाइ।
ल आफ्नो हस्बेन्डप्रतिको यति विश्वास देखेर खुसी लाग्यो।
हस् ल।
मेरो बुढा त्यस्तो छँदै छैन भन्नुभयो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो होइन।
हजुर।
अनि यसले गर्दाखेरि विदेश हुने आफ्नो श्रीमानहरूलाई चाहिँ एकदम छुट्टै किसिमको ऊर्जा मिल्छ क्या, यस मेरो बुढी भन्ने लाग्छ है।
तिम्रो बाबु हो त यो माइजूको बाबु हो।
खुसी लाग्यो, हाँसी खुसी मस्त रहनु होला। अब केक काटेर रमाइलो गर्नु होला। हजुरलाई छोडिदिनुपर्छ कि बस्नुहुन्छ?
म जाने होला, इक्जाम छ, म गइहाल्छु।
त्यसो म हामी नै छोडिदिन्छौँ तपाईँलाई छोडेर। यसो भान्जी
यसले खुवाएर इक्जाम छ नि त हामीको, यसको इक्जाम छ नि त, जानु पऱ्यो नि।
ए अहिले आउनुहुन्छ।
ल हिँड।
ल।
ल ह्याप्पी बर्थडे है त।
ए यो नमानेको अहिले आउने हो कि माइजूको?
धन्यवाद।
बिल राम्रोसँग हेर्नु है।
हस्।
होइन, यो नमानेको कि
हस् ल, thank you.
हस्।
ल
मलाई इक्जाम छ, यो यसको इक्जाम छ।
ल आजको सरप्राइज कतारदेखि विष्णुजीले आज परेको आफ्नो वाइफको बर्थडेको लागि थियो। अनि विष्णुजीको बहिनीले राम्रो कोअर्डिनेसन गरिदिनु भयो हामीलाई। अनि हामी एकछिन त उहाँको फोनै लागेको थिएन, अनि भात गाउँ त हामी डुल्या डुले भइरहेको थियौँ होइन। अनि फोटो देखाएर भए पनि अब पत्ता लगाइन्छ भन्ने हिसाबले चाहिँ हामी रेडी भइसकेका नै थियौँ। तर जे होस् त्यो गर्नु परेन। फाइनल्ली पछि उहाँको दाइको म्यासेज आयो, अनि फोन नम्बर मैले मेरो दिएँ, उहाँले गर्नुभयो, भेटियो, सँगै गइयो होइन। कथावस्तु अर्कै थियो, तर त्यहाँ गएपछि सडनली कथावस्तु चेन्ज भयो। अनि बहिनीले चाहिँ राम्रो सपोर्ट गरिदिनु भयो। उहाँ त अघिदेखि रोइरहनु भएको थियो नि, यसो आँसु पुसे जस्तो नि गरिदिनु भयो होइन। जे होस् विदेशमा भएको आफ्नो श्रीमानहरूलाई नेपालमा बस्नुहुने वाइफले यति विश्वास गर्नुहुन्छ। हामीले कति ठाउँमा यस्तो स्टोरीहरू गरिसकेका छौँ, सबले मेरो बुढा त्यस्तो छँदै छैन यति कन्फिडेन्टका साथ भन्नुहुन्छ। यो विश्वास चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो होइन। यो विश्वास, संसार नै विश्वासमा अडिएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो विश्वासले चाहिँ हस्बेन्डहरूलाई चाहिँ छुट्टै किसिमको ऊर्जा चाहिँ मिलिराखेको हुन्छ विदेशमा होइन। अब त्यस्तो तनावमा आफ्नो घर परिवारको लागि खटिरहनु भएको छ, आफ्नै फ्यामिलीको सुखको लागि, खुसीको लागि, बच्चा बच्चीहरू होइन, आफन्तसँग बिछोडिनुको पीडा त छँदै नै छ, त्यो बावजुद पनि होइन धेरै सङ्घर्ष गरिरहनु भएको छ आफ्नो फ्यामिलीको लागि, उहाँहरूलाई खुसी दिलाउनको लागि होइन। अनि तपाईँहरूको यो विश्वास, आँट, भरोसाले चाहिँ धेरै आँट दिन्छ।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ जसले यति धेरै विश्वास गर्नुहुन्छ आफ्नो श्रीमानलाई। ल, आजको मनसँग मन जोड्ने क्रममा भातगाउँमा आएर यो सरप्राइज दिँदा तपाईँलाई कस्तो लाग्यो होइन, यसो कमेन्ट्समा लेखिदिनु होला। साथै कुन स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज गरेको तपाईँ हेर्न चाहनुहुन्छ त्यो स्टोरी पनि हामीलाई लेखिदिनुहोस्, टपिक मात्र लेखिदिनुहोस्, त्यो स्टोरीमा हामी सरप्राइज त दिइ नै हाल्छौँ। ल, अब हामी सिधा इलाम जान्छौँ अर्को सरप्राइजको लागि, त्यसपछि आएर काठमाडौँ सरप्राइज गर्छौँ। अब हाम्रो एक हप्ताको पूर्व टुर नै हुँदैछ। बाबुराम अनि म, हामी जहिले पहिला पहिला साथीहरू धेरै नै हुन्थ्यौँ, आजकल चाहिँ अब व्यस्त व्यस्त सबैजना, त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन घाममा अब दुईजना दाजुभाइ मात्रै हिँडिएको छ पूर्व टुरको लागि। ल, भातगाउँ दमौलीबाट आजको सरप्राइजबाट छुट्टिन्छौँ। अर्को सरप्राइजमा हामी भेट्ने बाचाको साथमा हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसको लागि thank you so much भन्दै बाई बाई।